अहिले बजारमा के रोइलो रहेछ भन्दाखेरि चाहिँ टिकटकरले प्रधानमन्त्री भेट्न पाउने, कर्णालीदेखि खाली खुट्टा 30 दिन हिँडेर आउनेले प्रधानमन्त्री भेट्न नपाउने भन्ने चाहिँ रोइलो रहेछ। टिकटकरले प्रक्रिया पुर्यायो होला, सामान्य छ प्रधानमन्त्रीसँग भेट्ने कुरा, सचिवालयमा कन्ट्याक्ट गर्ने हो, किन भेट्ने भन्दाखेरि आफ्नो लेजिट रिजन राख्ने हो। कहिलेकाहीँ सामान्य रिजन पनि हुनसक्छ। प्रधानमन्त्रीको अलिकति फ्री टाइम छ भने फोटो खिचाउन आउँछु पनि हुनसक्छ, मजासित हुनसक्छ। तर अब खाली खुट्टा चटक देखाउने चाहिँ प्रधानमन्त्री भेट्ने प्रक्रिया होइन। यस्ता मान्छेलाई त अझ इग्नोरै गर्नुपर्छ, यो चटक देखाउनेहरूलाई इग्नोर गर्नुपर्छ भन्छु म। यो यतिकै अनावश्यक रोइलो। अनि अर्को कुरा, टिकटकरलाई भेट्यो भनेर आपत्ति। टिकटकर नेपाली होइन, त्यो टिकटकरको नेपाली नागरिकतै होला नि, नेपालमै जन्मे टिकटकर होला। सो टिकटकरको पनि त प्रधानमन्त्री होला। सो यस्ता रोइलोहरू बन्द गरौँ। कहिलेकाहीँ दिमाग पनि चलाउनुपर्छ, चटक देखाउने भन्दा दिमाग चलाउनुपर्छ। गणतान्त्रिक देश हो, प्रधानमन्त्री भेट्न केही गाह्रो छैन। लाग्न सक्छ, हप्ता दिन लाग्न सक्छ, 10 दिन लाग्न सक्छ, तर भेट हुन्छ। प्रधानमन्त्रीको पनि फुर्सदको समय हुनुपर्छ। प्रधानमन्त्री सुतेर देश चल्दैन, प्रधानमन्त्रीको आफ्नो सेड्युल हुन्छ। यति बेसिक कुरा नबुझ्ने चटकेहरूलाई प्रधानमन्त्रीले भेट दिइरहन जरुरी छैन।